नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, आजको दिनमा पनि बिरलै एउटा त्यस्तो गाउँ भेटियो जहाँको कथा व्यथा निकै पीडादायी छ। बाजुरा जिल्लाको गौमूल गाउँपालिका वडा नम्बर 4 मानकोट विकासबाट पछाडि परेको यो दुर्गम गाउँका निकै पीडादायी कथा छ। गाउँमा धेरै बालबालिकाहरू छैनन्। 6 देखि 7 वर्षमाथिका बालबालिकाहरू सबै घरेलु कामदारको रूपमा विभिन्न सहरमा पुगेका छन् र पीडा यस अर्थमा पनि छ कि गाउँबाट दलालहरूले धेरै पढाइदिने प्रलोभनमा पारेर गरिब परिवारका बालबालिकाहरूलाई सहरतिर लगेका छन्। यसरी लगिएका बालबालिकाहरू मालिकबाट शारिरीक र मानसिक शोषणमा परेको पीडा झेल्दै आएका छन् र आजको पावर न्युज बाजुराको यही दर्दनाक कथा प्रस्तुत गर्दैछ।
कसरी जान्छन् बालबालिका?
दुःख पीडा त्यो बलात्कार गर्न खोज्यो गरे त्यही घर मालिकले अझी त्यो भैँसी हेरायो, घाँस कटायो, हिलो फलायो, मलाई स्कुल पढ्न दिएन। त्यहाँबाट त्यो बलात्कार गर्न पस्यो र त्यहाँबाट मेरो उयो भएन र त्यहाँबाट भागेर गएँ भनिएको छ।
अनि छोरी यहाँ आउँदा रोइ होलिन्, के के भनिन्?
हजुर हजुर, रोइकन त्यही भने मसँग।
हजुर, त्यस्तो भयो।
हजुर।
उनी कमला जोशी आफ्नी छोरीले पाएको पीडा सुनाउँदै। उनकी छोरी घरेलु कामका लागि लगिएकी थिइन्, तर मालिकबाटै उनीमाथि बलात्कारको प्रयास भएपछि भागेर घर आइन्। छोरीले पाएको यो पीडा अझै यो परिवारले भुल्न सकेको छैन। बाजुरा, बझाङ, हुम्ला, मुगु र कालीकोट लगायत दुर्गम पहाडी गाउँका बालबालिका घरेलु कामदारको शिकार हुने गरेका छन्। राम्रो विद्यालयमा पढाइदिने भन्दै दलालहरूले गाउँका बालबालिका लैजाने गरेका छन्।
काठमाडौँ जो ठाउँ कसले बाउले देखेन बाजेले देखेन, ठाउँ हेर्नु हो गाउँ हेर्नु हो। 10सम्म पढाइदिएर पछि जागिरी हालिदिए पनि त ठिकै त छ। निको जागिरी नपाए पनि त्यो यसो युको आर्मीको कुक्रो जागिरी बिहा पनि होला, कुखुराकै जागिरी हो त्यो, भुक्ने कुखुरो जस्तै हो। त्यो भए पनि ठिकै छ भन्यो। लाई पठाइदिएँ म आफै ब्यारेकसम्म पुगेँ। ब्यारेकसम्म पुगीबर छोरो पुर्यो यहाँ गाडीमा नि हाली छोरो तल रापको पुग्यो। म उता बजार आएँ। 4 वर्ष भयो म रुँदैछु यहाँ छोराकी लागि। अहिले रोयाको सपना पुरा भएन।
बिचौलियाहरूले स्थानीय शिक्षक मार्फत अभिभावकहरूसँग कुरा अगाडि बढाउन लगाउँछन्। धेरै बालबच्चा भएर पालन पोषण र शिक्षा दीक्षा दिन नसकेका घर परिवारलाई रिझाएर घरमा काम गर्न सक्ने कक्षा 5 भन्दा माथिका बालबालिकाहरूलाई बिचौलियाले लिने गरेका छन्। प्रलोभनमा परी अभिभावकहरूले आफ्नो बालबच्चाले राम्रो शिक्षा दीक्षा पाउने आशामा बिचौलियाको जिम्मा लगाउने गरेका छन्।
यहाँबाट उता पढाइदिन्छु भनेर उहाँ बोलायो। त्यसपछि ठिक छ नजा भनेको, उहाँको पढाइ र यहाँको पढाइमा फरक हुन्छ, म जान्छु। बजारको र यहाँ गाउँको चाहिँ अलि फरक हुन्छ पढाइ भनेर त्यसरी म जान्छु भनेर गएको।
अनि सम्पर्क गर्न बिचमा तपाईँसँग त्यो पठाउनु पर्छ भनेर भन्न को आयो?
यहाँबाट त कोही आएन, उताबाट चाहिँ एउटा केटा अगाडि गएको थियो। त्यो केटाले चाहिँ अब उहाँ सम्पर्क गरेछ, एउटा मलाई पनि चाहिने थियो भनेछ उनी मान्छेले। ठिक छ म बोलाइदिन्छु भनेर उसले बोलाएछ त्यहाँ।
ती बालबालिकाहरूलाई सहरमा लगेर बिचौलियाहरूले बालबालिकाको नाम नै परिवर्तन गरिदिने पनि गरेका छन्, जसका कारण कतिपय बालबालिकाहरू सम्पर्कविहीन भएका छन्। यसरी लगिएका बालबालिकाहरू काठमाडौँ, धनगढी, नेपालगञ्ज लगायतका सहरका मालिकहरूकोमा पुग्ने गरेका छन्। अभिभावकले आफ्ना छोराछोरी राम्रो स्कुलमा पढ्न पाउने आश मानेका हुन्छन्, तर गाउँका बालबालिका भने मालिकको दास बन्ने गरेका छन्। गरिबीका कारण दलालको प्रलोभनमा परेर आफ्नो सन्तानलाई घरेलु कामदारका रूपमा पठाउन बाध्य छन् यी आमा बाबुहरू।
भेट्न आउँछ छोरा यहाँ
हजुर, एक वर्ष वर्ष दिनको एकचोटि।
एक दसैँमा आउँछ।
हजुर
अनि छोरा एउटै मात्र छोरा हो?
हजुर,
छोरालाई पढाउन अर्काको घरमा किन पठाउनु भयो?
हामीले पढाइन सक्नाले।
ए, छोरालाई भेट्न पनि जानुहुन्छ?
भेट्न हामी जाँदैन।
माया लाग्दैन छोराको?
माया लाग्छ तर भेट्न जाँदैन।
भेट्न जाँदैन।
10 दिनको एकचोटि आइजान्छौँ।
यो गजेन्द्र सिंह भन्ने यहाँ छान्ना खोलाका भए त्यहीँ काठमाडौँ बस्थे। अहिले हाम्रा अहिले भुपु आर्मी छन् नि, अहिले ठेकदार छन् बझाङमा बस्ने, हुन यहीँ मानाकोटका हुन् आर्मी, तुले रोका भन्ने ज्ञानबहादुर हो, उनीहरूसँगै।
साहुले बजारमा केही किन्न पठाएको बेला मौका छोपेर भागेर गाउँ आउने गरेपछि यस्तो वास्तविकता बाहिर आएको हो।
नेपाल सरकारले कमलरी समस्या, जो तराईको कमलरी समस्या हो, त्यो समाधान गरिसकेपछिको मारमा पहाडी जिल्लाका यस्तो दुर्गम गाउँहरू परेका छन्, जहाँबाट बालबालिकाहरूलाई पढाइदिने आश्वासन देखाएर बालबालिका ओसार प्रसार हुन्छन् र काठमाडौँ, धनगढी लगायतका सहरी क्षेत्रहरूमा तिनीहरू घरेलु कामदारका रूपमा प्रयोग हुन्छन्।
बालिकाहरू बलात्कारको शिकार, श्रम शोषण उस्तै। यसरी लगिएका बालबालिकाहरू सबै घरेलु कामदारका रूपमा प्रयोग हुने गरेका छन्। गाउँतिरै साहुको घरमा राखिएका बालबालिकाहरूलाई खाना पकाउने, गाईबस्तु चराउने, उद्योगमा काम गराउने गरिएको पाइन्छ। राम्रो व्यवहार भएका साहुको घरमा परेकाहरूमध्ये केहीले राम्रै पढेका पनि छन्, तर धेरैजसो बालबालिका साहुको घरमा लुगा कपडा धुने, पसल वा उद्योगमा दिनभर श्रम गर्ने गरेका छन्। पढाइदिने आश देखाएर लगिएका बालबालिकाहरू श्रम शोषणमा समेत परेर भागेर आएको अवस्था छ।
अहिले भाइ चाहिँ कुन बोर्डिङमा पढ्छ, कुन स्कुलमा पढ्छ, नाउँ थाहा छ?
खै केही थाहा छैन, सोधेन।
त्यो सोधिया छैन, गयादेखि आएको छैन।
आउँछन् घरमा आउँछन् तिनीहरू?
गएदेखि आएन।
फोन हुन्छ भाइसँग?
हजुर,
कहिले गएको हो?
वैशाखमा।
गएको वैशाख?
हजुर।
राम्रो शिक्षा दीक्षा पाएर आफ्नो सन्तान फर्केला भन्दा छोरा छोरी बर्बाद भएर भागेर आउनु पर्ने बाध्यता कति असह्य होला। कसैको त कहाँ छन्, के गरिरहेका छन् अत्तो पत्तो छैन। हुने खाने र सरकारी जागिरेहरूको घरमा यहाँका बालबालिका लगिने गरेका छन्। अभिभावकहरूलाई आफ्ना बच्चा कहाँ छन् भन्नेसम्म पनि जानकारी हुँदैन। अन्तिममा बालबालिका भागेर आएपछि मात्र यस्तो दुःख पाएछ भन्ने थाहा हुने गरेको अभिभावकहरू बताउँछन्।
6 वर्षको गएको।
यहाँ कतिमा पढ्थ्यो?
दुई
यहाँ दुईमा।
ए, तपाईँका जजमान कसले, जजमानको नाउँ के हो?
ज्ञानबहादुर रोका।
ज्ञानबहादुर रोका।
ए, उनका घरमा उतै घर छ धनगढी?
माइती घर छ, कोइली घर छैन।
माइती घर छ।
यहाँबाट कति सालमा लिया तिमीलाई?
मलाई त्यो 70 सालमा।
के भनेर लिएको हो सुरुमा?
त्यो सुरुमा चाहिँ त्यो पढाउनलाई, त्यो गर्नलाई भनेर लग्यो।
एकै गाउँका 55 बालबालिका घरेलु कामदारमा, 7 बेपत्ता। बाजुरा जिल्लाको गैमुल गाउँपालिका 4 मानकोटका 55 बालबालिका राम्रो विद्यालयमा पढ्ने आशामा घरेलु कामदारको रूपमा प्रयोग भएपछि तिनका आफन्तले आफ्ना केटाकेटीसँग चाडबाड मनाउन पाएका छैनन्। त्यसमध्ये पनि 7 जना बालबालिका सम्पर्कमै छैनन्। यसरी लिएका बालबालिकाहरू दलालले धनगढी, नेपालगञ्ज, काठमाडौँ, ललितपुर, भक्तपुर, गोर्खा, चितवन, महेन्द्रनगर, बाजुरा लगायतका ठाउँमा घरेलु कामदारका रूपमा लगाउने पाइएको छ।
के के काम गर्नुपर्छ अरे त्यहाँ?
कामको पनि खास केही बताएन सर। बिहान बेलुका अब त्यही होला, अब जसै हाम्रो छ त्यही काम होला। त्यो अब बिहान बेलुका भाँडा माझ्ने काम होला जस्तो छ मेरो विचारमा।
गाउँ बाल संरक्षण समितिले तयार पारेको तथ्याङ्कमा सबैभन्दा बढी बालबालिका काठमाडौँमा रहेको देखिन्छ, जसमा कक्षा 1 देखि 10 सम्म पढ्ने बालबालिका यसरी लिइएको छ। गाउँ बाल संरक्षण समितिले गाउँलाई बाल श्रम मुक्त घोषणा गर्ने तयारी गर्दा यो तथ्याङ्क बाहिर आएको हो। यसबारेमा गाउँका जानकारहरू यसो भन्छन्।
तराईतिर चाहिँ अब कमलरी कमैया प्रथा त्यो उन्मूलन भयो। अब त्यहाँ बालबालिकाहरू काममा चाहिँ लागेनन् तिनीहरू। त्यसपछि यस्तै अब चाहिँ विकट क्षेत्रका गरिब घरानका बालबालिकाहरू प्रायः चाहिँ गएको देखिन्छ। कोही कोही बालबालिका त तपाईँको मास्टर टिचर भएका, हाई स्कुलको चाहिँ लेखापाल होइन, त्यो अलिकति हुने खाने वर्गको पनि त्यहाँ लगाएको भेटियो।
यहाँको अभिभावकको यो गरिबीको कारणले भनौँ बालबालिकाहरू आफ्ना बच्चाहरू धेरै भए। अब त्यसैले एक दुई बच्चालाई म यहाँ पढाउन सक्छु, एक दुई बच्चा उता लायो भने मेरो बच्चा सप्रिन्छ कि भन्ने सोच होला। अनि त्यही सोच भएर उनीहरू यहाँ लिन्छ।
कमलरी प्रथा उन्मूलन भएपछि दुर्गम गाउँहरूबाट बालबालिकाहरूलाई बालगृहमा लगेर पढाइदिने प्रलोभन देखाई दलालहरूले लैजाने गरेका छन्। बालगृहमा अरू कुनै प्रयोजनका लागि बालबालिकालाई लैजानु परे जिल्ला बाल कल्याण समितिको सिफारिसमा मात्र लैजान पाउने व्यवस्था भए पनि दलालहरूले सिफारिस बिना नै बालबालिका लैजाने गरेका छन्।
गरिबीको कारण अन्धकार भविष्यलाई चिर्दै उज्यालो भविष्यको खोजीमा अभिभावकहरूले बालबालिकालाई पठाउने गरेका छन्, तर बालबालिकाहरूको भविष्य उज्यालो छैन, कारण दलालहरूले लगेका बालबालिकाहरू निकै पीडादायी यथार्थ भोगिरहेका छन्, जसको कारण यति बेला बाजुराका आम अभिभावकहरू सशङ्कित बनेका छन्। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी बालबालिकाहरूको दर्दनाक कथा बाजुराबाट प्रस्तुत गरिरहेका छौँ र अब प्रस्तुत गर्छौँ यस्तो प्रवृत्ति रोकिनै पर्छ र रोकियोस्।
गाउँका सबैजसो बालबालिकाहरू दलालहरूले घरेलु कामदारको रूपमा लैजाने र अभिभावकहरूले दलालहरूको प्रलोभनमा परी बालबालिका यसरी पठाउने कारण यो एउटा विकराल समस्या बन्न पुगेको छ। तराईका जिल्लाहरूबाट घरेलु कामदारका रूपमा प्रयोग हुँदै आएका बालिका अर्थात् कमलरी प्रथाको उन्मूलन भइसकेपछि त्यसको मारमा गरिब र पछाडि परेका जिल्लाका बालबालिका पर्ने गरेका छन्, जसका कारण गाउँमा ठूलो समस्याको रूपमा सिर्जना भएको छ। र सरकारी निकाय के भन्छ? मानाकोट गाउँलाई बाल श्रम मुक्त गाउँका रूपमा घोषणा गर्ने कार्यक्रम अनुसार पिस्बिन बाजुरा नामक गैर सरकारी संस्थाले कार्यक्रम सञ्चालन गरेपछि गाउँमा भएका बाल श्रमिकहरूको नाम सङ्कलन गर्दा गाउँबाट बाहिर दिएका बालबालिकाको नाम पनि आएको थियो। त्यसपछि ती बालबालिकाको सूची तयार गर्दा 55 जना एकै गाउँबाट बाहिर गएको खुलेको हो। त्यसमध्ये 7 जना सम्पर्कमा नरहेको र 4 जना भने भागेर आएको तथ्याङ्क सार्वजनिक भएको हो। यसरी बालबालिकालाई लडाई फकाई गर्नेलाई बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 मा व्यवस्था भए अनुसार बालबालिकाको इच्छा विरुद्ध काममा लगाउन नहुने, कसैले लगाएमा 1 वर्ष कैद वा 50,000 जरिवाना वा दुवै सजाय हुने उल्लेख गरिएको छ। तर दुर्गमका बालबालिकाहरूमाथि सरासर श्रम शोषण हुँदा पनि सरकारी निकाय बेखबर छ। जिल्ला बाल कल्याण समिति, गैमूल गाउँपालिका र सरकारवाला निकाय अझै यो तथ्याङ्क बढ्न सक्ने आधारमा यसको खोजी नीतिमा लागेका छन् र अझै धेरै बालबालिका यसरी घरेलु कामदारको रूपमा विभिन्न सहरहरूमा हुन सक्ने सरकारवाला निकायको भनाइ छ। बाल श्रमिकहरू कोही पनि हालसम्म मुक्त हुन सकेका छैनन्। अहिले जिल्लाभरिका बालबालिका कति बाहिर घरेलु कामदारको रूपमा गएका छन् भन्ने खोजी भइरहेको सरकारवाला निकायहरू बताउँछन्।
बालबालिकाको अवस्था भन्नुपर्दा पर्दाखेरि मानौँ जहाँसम्म धेरै बालबालिकाको अवस्था चाहिँ मैले यथार्थ सुनेअनुसार, मैले आफूले बुझेअनुसार चाहिँ नाजुक छ होइन, अवस्था चाहिँ जटिल अवस्था छ। केही बालबालिकाको अवस्था त ठिकै देखिन्छ, दुई चारवटा बालबालिकाको उनीहरू राम्रो स्कुलमा पढिराखेका छन् र उनी प्रत्यक्ष मानौँ तपाईँको वर्षको एकपटक घरमा आउँछन्, आमा बुबासँग भेटघाट गर्छन् र उनीहरूले हामीलाई केही छैन दुःख भनेर भनिराखेका छन्।
वास्तवमा बालबालिकाहरू बाहिर लिन नै पाइँदैन। एउटा गैर कानुनी रूपमा त्यसरी बालबालिकाहरू बाहिर लिने सम्बन्धित त्यहाँ हामीले बुझ्दाखेरि सम्बन्धित अभिभावकसँग लिने मान्छे जुन घरमा जुन मालिकले लिँदैछ त्यो घरको मालिक आएर लगेको पनि छैन, त्यो सम्बन्धित घरसँग सम्पर्क पनि भएको छैन र सम्बन्धित अभिभावक गएर पनि खोजेर पनि उनीहरूले त्यो घरमा पठाएको अवस्था चाहिँ होइन भने बिचमा कहीँ न कहीँ सम्पर्क व्यक्तिहरू छन् भन्ने चाहिँ त्यो शङ्का चाहिँ गर्न सकिने ठाउँ चाहिँ रहेको छ।
दुर्गम गाउँहरूमा भित्रभित्रै धेरै बालबालिकाहरू राम्रो शिक्षा पाउने आशमा बिचौलियाको साथमा जाने गरेका छन्। प्रलोभनमा परेर आफ्नो सन्तानलाई अर्कैको जिम्मा लगाउँदा बालबालिकाहरूले दयनीय अवस्था भोग्नु परेको छ। गरिबी र दुर्गम हुनुका कारण ग्रामीण समुदायको अवस्था जहाँको त्यही छ। राज्य शक्तिमा राजनीतिक दलका प्रतिनिधिको उपस्थिति बढेको छ, तर जनताको आवाजले उनीहरूलाई छोएको छैन। वर्षौंदेखि यही चक्रमा रुमलिएको छ बाजुरा लगायतका दुर्गम जिल्लाहरू र यसभित्र कैयौं यस्ता दर्दनाक समस्याहरू छन्, तर सरकार र सम्बन्धित निकायबाट खासै चासोको रूपमा हेरिँदैन। तसर्थ दलालहरूले यस्तै ठाउँहरूमा रोज्ने गरेका छन्। बालबालिकाहरूलाई श्रमका लागि लैजाने यो प्रवृत्ति अन्त्य गर्न सरकारी निकाय, अभिभावकदेखि स्थानीय व्यक्तिहरू समेत लाग्न जरुरी छ।
बाजुराका धेरै दुर्गम गाउँहरूमा बालबालिकाहरूले यस्तै पीडा र शास्ति बेहोर्दै आएका छन्, जसलाई सरकारले नजिकबाट नियाल्ने प्रयास समेत गरेको छैन। यसरी दलाल मार्फत विभिन्न ठाउँमा पुगेका बालबालिकाहरू उल्टो श्रम शोषणमा पर्ने गरेका छन्। बाजुरा, बझाङ, हुम्ला, मुगु, कालीकोट लगायतका पहाडी जिल्लाका दुर्गम बस्तीहरूमा यस्तो प्रवृत्ति लामो समयदेखि मौलाउँदै आएको छ र यो रोकियोस् भन्नका खातिर हामीले यो पावर न्युज प्रस्तुत गरेका हौँ। रिपोर्टिङका लागि बाजुरा स्थित हाम्रा टिभी जर्नलिस्ट निमेन्द्र शाहीलाई धन्यवाद र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।